नमस्कार, म सुखदेव अधिकारी। अरू दिन जस्तै आज पनि एउटा सानो प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। सम्पूर्णलाई जय जय श्री राधेको अभिवन्दनम। श्रीमती भागवत अन्तर्गत चतुश्लोकी भागवत भनेर हामी भनिन्छ। चार श्लोक भागवतलाई वेदव्यासजीले व्याख्या गरेर 18,000 श्लोक बनाउनु भयो। त्यही चतुश्लोकी भागवतको व्याख्या महिमा यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। जगतनारायण भगवानले भन्नुभयो, त्यो भगवानले दिएको हुँदाखेरि, ब्रह्माजीलाई दिएको हुँदाखेरि चतुश्लोकी भागवत भयो। चार श्लोकलाई आधार मानेर 18,000 श्लोक बनाएको अथवा भगवानले ब्रह्माजीलाई उपदेश दिएको हुँदाखेरि चतुश्लोकी भागवत बन्यो। भगवानले भनेको हुँदा भागवत भयो, भगवानको मुखारविन्दबाट निस्केको हुँदाखेरि भागवत भयो। त्यही चतुश्लोकी भागवतलाई दिव्य आधार मानेर दिव्य उपदेश दिएको हुँदाखेरि चतुश्लोकी भागवत भयो। भगवानले भन्नुभयो, अब म एक्लै भएँ, सृष्टि त गर्नु पर्यो, यो संसारमा सबै कुराको सृष्टि गर्नु पर्यो भनेर कसलाई भन्ने भन्दा सम्भव भएन। ब्रह्माजीलाई बोलाउनु भयो, हे ब्रह्माजी, तपाईँले सृष्टि गर्नुहोस्, अब सृष्टिको विस्तार गर्नुहोस् भनेर भगवानले ब्रह्माजीलाई भन्दाखेरि ब्रह्माजी जौले हात जोडे भन्नुहुन्छ, हे परमपिता परमात्मा, मैले सृष्टि गर्दिनँ। किन? यदि यो जीवात्माले, यो मनुष्यले इट्टाले र सिमेन्टले बनाएको घरदेखि त बनाएर बिल्डिङहरू बनायो भने त अहमभाव आउँछ, घमण्ड आउँछ भने मैले यो विश्व सृष्टि गर्दाखेरि मलाई अभिमान आउँछ, म त गर्दिनँ भन्नुभयो। के चाहन्छौ त भन्दा यदि विषय वासना आसक्ति घमण्ड अहङ्कारदेखि पर रहन्छ भने मात्रै मैले यो सृष्टि गर्छु, नाइ भने गर्दिनँ भनेर भगवानले ब्रह्माजीले भन्नुभयो। जस्तै डाक्टर पढेपछि, डाक्टर विषय पढेपछि बल्ल डाक्टर भइन्छ, न्याय ल विषय पढेपछि बल्ल वकिल भइन्छ, डिग्री हासिल गरेपछि एउटा टिचर, एउटा शिक्षक बनिन्छ। त्यस्तै नै यो मायादेखि, माया आसक्त विषय वासना आदिदेखि पर रहेर यदि गर्न पाइयो भने म सृष्टि गर्छु, नाइ भने गर्दिनँ भन्नुभयो। हे ब्रह्माजी, तिमी यो विषय वासना आसक्तदेखि घमण्डदेखि पर रहेर तिमीले सृष्टि गर्न तिमीलाई मेरो आज्ञा छ भनेर भगवानले भनिसकेपछि त्यो विषयदेखि पर रहेर ब्रह्माजीले सृष्टि गर्ने एउटा निर्णय गर्नुभयो। त्यही निर्णय सृष्टि गर्नभन्दा पहिला ब्रह्माजीलाई भगवानले दिएको दिव्य उपदेश नै चतुश्लोकी भागवत हो। चतुश्लोकी भागवतमा अहमेव समेवाग्रे नान्यत यत् सदतत परम पश्चादं यदेतश्च सोवशिष्यत सोऽस्म्यहम्। राजन, ती भगवानले ब्रह्माजीलाई दिव्य उपदेश दिनुभयो। अहमेव समेवाग्रे नान्यत यत् सदसत परम पश्चादहं यदेतश्च सोवशिष्येत सोऽस्म्यहम्। राजन, म जस्तो छु, मेरो यथार्थ बोध मेरो इच्छाले मात्रै हुन्छ। भगवानको अनुग्रह बिना भगवानलाई जान्न सकिँदैन। सृष्टिभन्दा पहिला अरू कोही पनि थिएन, केवल म नै थिएँ, भगवान नै हुनुहुन्थ्यो। सृष्टिको मध्यमा भगवान नै हुनुहुन्छ। यो अहिले हामीले सुनेको, देखेको, बोलेको सारा सम्पूर्ण जो भएको छ त्यो भगवानको अनुग्रहले भएको हो। सृष्टिको अन्त्यमा पनि अरू कोही रहँदैन, केवल भगवान नै रहनुहुन्छ, त्यो म नै रहन्छु भनेर भगवानले भन्नुभयो। कालले सबैलाई बिगार्न सक्छ, तर काललाई कसैले बिगार्न सक्दैन। त्यो कालको भन्दा पनि कालको काल म नै हुँ भन्नुभयो। कालोस्मि लोक क्षयकृत प्रवृद्धो लोकान् समाहर त्वमिव प्रवेद्य ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे एव स्थिता प्रत्यनिकेषु योधा।
संसार सृष्टि आदिलाई ध्वस्त पार्न अत्यन्त ठूलो बनेर कालको पनि काल म नै हुँ ब्रह्माजी भन्नुभयो। धर्मको उत्थापना गर्न र अधर्मको नाश गर्ने अहिले प्रवृद्ध भएको छु, जो अर्जुनलाई निमित्त बनाएर प्रतिपक्षीहरूलाई हराउने र वाला पनि म नै हुँ भनेर भगवानले ब्रह्माजीलाई भन्नुभयो। जसरी चक्र घुम्छ त्यसरी नै हामी सम्पूर्णले गरेको राम्रो काम, नराम्रो काम, कर्म, भाव, विचार, सत्कर्म, असत्कर्म सबै कुरो हामीले जे जे गरिरहेका छौँ त्यो भगवानले जान्नुहुन्छ। भगवानसँग कुनै कुरा लुकाएर लुक्दैन, किनभने जब अहिले हामीहरूले देखेको यो शरीर हो, भगवान अन्तर्यामी हुनुहुन्छ। अहिले हामीले देखेको शरीर मात्र यो शरीरभित्रको यो हात हो, यो गोडा हो, यो पेट हो, यो नाक हो, कान हो, आँखा हो, सबैलाई देखाउन सकिन्छ। तर यो शरीरभित्र भएको आत्मालाई देखाउन सकिँदैन। हामीभित्र भएको आत्मा देखाउन पनि सकिँदैन, देख्दा पनि देखिँदैन। तर देखिँदैन भनेर आत्मा छैन भन्न त मिल्दैन। राजन, यो शरीरमा आत्मा हुँदैन भने यो शरीर के हुन्छ? मुर्दा बराबर हुन्छ। अहिले हामी देखेका छौँ, बोलेका छौँ, सुनेका छौँ, चेष्टवान बनेका छौँ, किनभने हामीभित्र भएको जो आत्मा छ त्यो आत्माको सहाराद्वारा, आत्माको शक्तिद्वारा जुन दिन आत्मा निस्केर जान्छ त्यो शरीर मुर्दा भन्छ, पर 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 भन्छन् सबैले, शरीर चल्दैन। त्यस्तै ब्रह्म परमात्मा नहुने हो भने यो संसार चल्दैन, यो सृष्टि चल्दैन। यो गर्मी, यो रात, यो जाडो, यो दिन, यो रात, यो सम्पूर्ण परमात्माको शक्तिले बल्ल देखिन्छ, जानिन्छ, हुन्छ। जब घर बनाइयो, घर त बनाइयो, घडेरी किनियो, घर बनाइयो, पुरा 2-3 तलाको घर बनाइयो, कोठाहरू बनाइयो, रङ रोगन गरियो, अनि त्यसपछि बिजुलीको सुविधामा पुरा वायरिङ राखियो, बटन पनि राखियो, बल्ब पनि राखियो। यदि त्यो बल्ब लगाइयो, वायरिङ गरियो, बटन पनि फिट गरियो, अन अफ गरे पनि तर बल्दैन। किन? जबसम्म करेन्ट छैन। करेन्ट भएन भने त्यो बल्ब सम्पूर्ण ठिक भएको बल्ब पनि बल्दैन। जस्तै यो माइक छ, थोरै बलियो भने पर परसम्म पुर्याउँछ। पङ्खा छ, पङ्खा पनि बिजुलीको कारणबाटै घुम्ने हो। हिटर छ, हिटर पनि बिजुलीको कारणले नै घुम्ने हो। त्यस्तै नै बिजुली नहुँदा पङ्खा, हिटर, बल्ब, माइक आदि नचल्दा झैँ परमात्मा नहुने हो भने यो संसार चल्दैन। यो शरीर चेष्टवान रहँदैन, हिँड्दैन, बोल्दैन, खाँदैन, देख्दैन। यो आत्मा चैतन्य यदि छैन भने त्यो केही पनि हुँदैन। राजन, त्यसैले परमात्मालाई, आत्मालाई, चैतन्यलाई व्यष्टि चेतना आत्मा भनेर भनिन्छ। सृष्टि चेतना कसलाई भनिन्छ भन्दा परमात्मालाई भनिन्छ। शरीर चलाउने आत्मा हो भने यो संसार चलाउनेवाला को हो त भन्दा परमात्मा हो। आत्मा र परमात्मा एउटै हो। जीवो ब्रह्मैव नापरः भनेको छ सूक्तिले। सृष्टिभन्दा पहिला नि भगवान हुनुहुन्थ्यो, अहिले पनि भगवान हुनुहुन्छ। यो सृष्टि सकिँदा पनि, प्रलय हुँदा पनि परमात्मा नै हुनुहुन्छ। जो त्रिकाल बाधित छ त्यही नै नारायण हो। नर अयन इति नारायण। जसले सबैभन्दा पहिला घर पानीमा घर बनायो त्यसको नाम नारायण हो। त्यत्रो श्रीमद् भागवत लेखिँदा कसैले सत्यम रामम धीमहि भनेको भए पनि हुन्थ्यो, सत्यम शिवम धीमहि भनेको पनि हुन्थ्यो, तर सत्यलाई आधार मानेर केवल यो भागवत प्रारम्भ भएको छ। त्यो सत्य आदिमा पनि हुन्छ, अन्त्यमा पनि हुन्छ, मध्यमा पनि हुन्छ। त्यही सम्पूर्ण कुराले बाँधिएको हुँदा भगवानको नाम नारायण रह्यो। सबैको आदि मध्य अन्त हुन्छ, तर परमात्माको आदि मध्य अन्त हुँदैन। त्यसैले त भगवानको नाम अच्युत रह्यो, अनन्त रह्यो। अनाधि निधनो देव शङ्ख चक्र गदाधर। भगवानको नाम अच्युत हो, भगवानको नाम अनादि हो, कहिले पनि नाश नहुनेवाला भगवान हुनुहुन्छ। न रूपमथे यततोपलभ्यते नान्तो न चार्ते न च सम्प्रतिष्ठा। यो संसारको परमपिता परमात्माको स्वरूप वास्तविकता, तथ्य, यथार्थ कसैले जान्न सकिँदैन। यसको आदि मध्य अन्त्य कहिले कस्तो छ भन्ने कुरा पनि कसैले जान्न सक्दैन। यो पहिलो श्लोकको व्याख्या भयो। दोस्रो श्लोकमा ऋतेरेथं यत प्रतीयते न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः। राजन, यो श्लोकमा मायाको निरूपण गरिएको छ। मा माने जो, या माने छैन, जो छैन त्यही नै माया हो। वास्तवमा वास्तवलाई लुकाएर मिथ्यालाई देखाइदिनेवाला माया हो। जो वास्तविकता छ, यो पाञ्च भौतिक शरीर यो धरातलमा आइसकेपछि भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नको खातिरमा आएको, तर त्यो सारा बिर्सिएर गलत बाटोतिर कुमार्गतिर लाग्छ। वास्तविकतालाई लुकाइदिएर मिथ्यालाई देखाउनेवाला नै माया हो। जस्तै हामीहरू सिनेमा हेर्न जान्छौँ, फिल्म हेर्न जान्छौँ, फिल्म हलमा गइसकेपछि टिकट काट्छौँ। त्यो तत्सम्बन्धी टिकट काट्नेवालाले जहाँ बस्न भनेको त्यहाँ बस्छौँ, उतै पर्दातिर फर्किन्छौँ। फिल्म सुरु भयो, फिल्म सुरु भइसकेपछि पुरा त्यहाँ दगुर्छन् मान्छे, कहीँ हिरोले पिट्छ, कहीँ हिरोलाई पिट्छन्, रगतै हुन्छ, त्यहीँ आगो लाउँछ, त्यहीँ पानी आउँछ, त्यहीँ हावाहुरी आउँछ, मार्केट गरेका छन्, कहीँ मारेका छन्। तर वास्तवमा त्यो फिल्म हेर्दाखेरि वास्तवमा पिटेका होइनन्, वास्तवमा आगो लगाएका होइनन्, वास्तवमा दगुरेर जस्तै वास्तवमा पानी आएको देखिन्छ, पानी आएको होइन। तर पर्दालाई जति आगो फुके पनि अथवा हावा लाए पनि, लडाइँ झगडा गरे पनि त्यो पर्दालाई केही हुनेवाला छैन। त्यो देखिने मात्रै हो, त्यही नै माया मात्रै हो। जुन फिल्म चलाउनेवाला प्रोजेक्टर छ त्यो माया हो। जुन फिल्म चलाउने प्रोजेक्टर पर्दामा प्रकाश दिनेवाला को त भन्दा परमपिता परमात्मा हो, भगवान हो। परमात्मावाला जुन प्रकाश बिजुली शक्ति, त्यो प्रकाश बिजुली शक्ति छैन भने माया रूपी प्रोजेक्टले केही गर्नेवाला छैन। सबै ठिक छ, तर जो प्रकाश भएन भने फिल्ममा पर्दामा उज्यालो परेन भने त्यहाँको चित्र नदेखाइँदा झैँ त्यो चित्र देखाउनेवाला परमात्मा हो। हाम्रो दिमागमा जुन फिल्मको माया छ, छाया आउँछ, देखिन्छ, सुनिन्छ, त्यही नै संसार हो। यथा महान्ति भूतानि भूतेषु च वनेष्वनु प्रविष्टान्न प्रविष्टानि तथा तेषु न तेष्वहम्। भगवान भन्नुहुन्छ म सबैमा छु, ममा सबै छन्। ममा छँदै हुँदा हुँदै र म सबैमा हुँदा हुँदै पनि म अप्रविष्ट छु। यो संसारका वस्तु भएका भनेका पृथ्वी, जल, तेज, वायु, आकाश, ब्रह्मा, इन्द्र, कुबेर, नर, सारा मनुष्य सारा परमात्मामा छन्। तर त्यसैले त यो सारा ब्रह्माण्ड छ। यदि परमात्मामा यी नभएको भए यिनीहरू कुनै पनि हुने थिएनन्। जस्तै सुनको सिखरी छ, सुन भएर त सिखरी भयो, सुन नै नभएको भए सिखरी नै हुने थिएन। त्यस्तै परमात्मा भएर त यो संसार भयो। यदि परमात्मा नभएको भए सिखरी हुन्थेन। सुनमा सिखरी हुँदा झैँ र सिखरीमा सुन हुँदा झैँ सारा विश्व ब्रह्माण्डमा सुरमुनिदेखि भुसुनासम्म परमपिता परमात्मा हुनुहुन्छ। सम्पूर्णमा हजुर हामी सम्पूर्णमा परमात्मा हुनुहुन्छ। त्यसैले त हामी हिँड्ने, डुल्ने, चल्ने, बोल्ने आदि गरेका छौँ। यदि जुन हामीभित्रको परमात्मा निस्केर गयो भने हामी बोल्न पनि सक्दैनौँ, हिँड्न पनि सक्दैनौँ, चेष्टावान पनि हुन सक्दैनौँ, मुर्दा तुल्य हुन्छौँ। परमात्मा निस्केर गयो भने हामी सारा मुर्दा जस्ता हुन्छौँ। हामी भित्र त्यही भएर परमपिता परमात्मा छ, सूक्ष्म रूपले छ, लुकेर बसेको छ। ईश्वर सर्वभूतानां हृदयेश्वरे जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि मायया। राजन शरीररूपी यन्त्र सवार भएर अन्तर्यामी परमपिता परमेश्वर आफ्नो मायाको शक्तिद्वारा सम्पूर्ण सुरमुनिदेखि भुसुनासम्मका सम्पूर्ण प्राणीको अन्तरात्मामा अनि विराजमान हुनुहुन्छ। कर्मको फल अनुसार भनेको जसले जस्तो कर्म गर्यो त्यस्तै जीव पाउने हो, जस्तै नर पाउने अथवा जीव पाउने हो। कसैले राम्रो काम गर्यो भने मनुष्यको उत्तम कोटिमा जन्म हुनेछ, नराम्रो काम गर्यो भने त्यही मनुष्य पाएर पनि कुरूप, कुधन, सम्पूर्ण कुराको दुःख कष्ट भएर जन्मिने हुन्छ। अनेक जीवजन्तु हुन्छ। प्रत्येक जीवजन्तुको अन्तरात्मामा परमपिता परमात्माको वास भएको हुन्छ। त्यस्ता अन्तर्यामी परमपिता परमात्मा सबैको हृदयमा हुनुहुन्छ।
जस्तो प्रकारले काठमाडौँमा भूकम्प गयो अथवा कुनै ठाउँमा भूकम्प गयो, भूकम्प गइसकेपछि त्यो घर हल्लियो, घर हल्लिएपछि घरहरू भत्किए अनि त्यहाँभित्र भएका जीवा मनुष्यहरू चिच्याए, कोही बाहिर दगुरे, बाहिर दगुर्छु भन्दा भन्दै कोही मरे। त मरिसकेपछि चेपिए, चेपिएर मरे। मरिसकेपछि पनि त्यो भित्र भएका ती मान्छे त मरे, तर त्यो मान्छेभित्र भएको परमात्मा मर्दैन, मर्नुहुन्न, जिउको त्यो आउनुहुन्छ, जस्ताको तस्तै आउनुहुन्छ। जस्तै त्यस्तै नै एउटा सिख्री छ, सुनको सिख्री छ, पुरानो सुनको सिख्री छ, त्यो अब त्यसलाई नयाँ मोडलको बनाउनु पर्यो भनेर सुनार दाईकोमा लिएर गइयो। सुनार दाईकोमा लिएर गइसकेपछि सुनार दाई, सुनार दाई यो सुनको सिक्री अब नयाँ मोडलको बनाउनु पर्यो भनेर सुनारलाई दियो। कस्तो मोडलको भन्दा नयाँ मोडलको अहिलेको चलेको जो सिक्री बनाइदिनुहोस् अथवा के बनाइदिनुहोस् भन्नुभयो। त्यो भनिसकेपछि सुनार दाईले त्यो सिक्रीलाई गाल्नुहुन्छ, तताउनुहुन्छ, गाल्नुहुन्छ। पुरानो सिक्रीको जस्तो डिजाइन थियो त्यो पुरा डल्लो हुन्छ, त्यो भित्र भएको विकार पनि नष्ट भएर जान्छ, केवल सुनको डल्लो मात्रै आउँछ। त्यस्तै नै पुरानो सुनको डिजाइन र त्यो भित्र भएको विकार नष्ट भएर हुँदा चाहिँ यो सृष्टि नष्ट हुन सक्छ, जगत नष्ट हुन सक्छ, ब्रह्माजीले अथवा भगवानले गरेको सिर्जना सब नष्ट भएर जान्छ, तर परमात्मा कहिल्यै पनि नष्ट हुनुहुन्न। एतावदेव जिज्ञास्तम तव जिज्ञासुनात्मना अन्नय व्यतिरेकाभ्यम यत स्यात् सर्वत्र सर्वदा। राजन, कार्य र कारण दुईवटा छन्, तर दुईवटा हुँदा हुँदै पनि एउटै छन्। कार्य माने जो भएको छ, कार्य माने जो भएको छ, कारण माने जसद्वारा गरिएको छ। बिना कारणको कुनै पनि कार्य त हुँदैन। यो शरीर पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चो तत्त्वबाट मिलेको शरीर हो, यो कार्य हो। भगवानको शक्तिद्वारा माता पिताको सहयोगले भएको हुँदा यो कारण भयो। पञ्चमहाभूत भनेको उपादान कारण भयो, माता पिता निमित्त कारण बन्नुभयो, परमात्मा कारण बन्नुभयो। जगताम यदि कह कर्ता कुलालेन बिना घट, चित्रकार बिना चित्रम स्वयमेव कथम भवेत्। एउटा माटाको घैँटो छ अथवा यो चित्रकारले एउटा चित्र बनाएका छन्, त्यो चित्र एउटा चित्रकार भएर त चित्र बन्यो। त्यो घैँटो बनाउनेवाला एउटा कोही मान्छे भएर त घैँटो बन्यो। त्यो कुमालेले घैँटो बनाए झैँ चित्रकारले चित्र बनाए झैँ यो जगत यो संसार सृष्टि गर्नेवाला त कोही त होला। यो देखिएको छैन भन्दैमा हामीले घैँटो हेऱ्यौँ, त्यो घैँटो किनेर लिएर आइयो, पानी खाइयो, त्यो घैँटो बनाउनेवालालाई देखिएन भने यो घैँटो आफै बनेको भन्न त मिल्दैन। चित्रकार एउटा फोटो छ, त्यो चित्रकार फोटो देखाउँ, चित्रकारलाई देखिएन भने चित्र स्वयं बनेको भन्न त मिल्दैन। त्यस्तै यो परमपिता परमात्मा अन्तर्यामी परमात्मालाई हामीले देखेनौँ भने यो सृष्टि आफै बनेको भन्न त मिल्दैन। घैँटो कसैले बनाउँदैन, चित्र कसैले बनाउँदैन, यो सृष्टि पनि कसैले बनाएको छ। यसमा कार्य घैँटो भयो, माटो उपादान कारण भयो, कुमाले निमित्त कारण भयो, परमात्मा कारण बन्नुभयो। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगभूषण मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हे भोलेनाथ, हजुर जगतको कारण हुनुहुन्छ, कार्य परमात्मा परमपिता परमात्मा हुनुहुन्छ, बनाउनेवाला पनि भगवान, बन्नेवाला पनि भगवान। त्यसैले त्यो जगदीश्वर भएर त यो जगत बन्यो। जगदीश्वर नहुने हो भने यो जगत बन्दैन। यो विश्व ब्रह्माण्ड जगत नारायणले बनाउनु भएको हे ब्रह्माजी भनेर आनन्द कन्द सच्चिदानन्द परमपिता परमात्माले ब्रह्माजीलाई चतुश्लोकी भागवतको दिव्य उपदेश दिनुभएको थियो। त्यही प्रसङ्ग यहाँहरू समक्ष हामी आज पनि प्रस्तुत गरियो। हामीहरू अरू दिन पनि यस्तै विषय वस्तु लिएर आउनेछौँ। यस्ता यस्ता प्रसङ्ग सुन्नको लागि हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै सम्पूर्णलाई जय जय श्री राधेको अभिनन्दन। हरिओम तत्सत।